आज हामी क्लास 12 को कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट गर्दैछौँ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट गर्नुभन्दा अगाडि हामीले एक्सपेन्सेस र इन्कमहरू चुज गर्नुपर्दछ। यो हामीले वर्किङ नोट बनाउनका लागि एक्सपेन्सेस र इन्कम भन्ने छान्नुपर्ने हो। र एक्सपेन्सेसहरू के के पर्छन् त, एक्सपेन्सेसहरूमा के के पर्छन् त, इन्कमहरूमा के के पर्छन् त, हामीले यी दुई कुरा जान्यौँ भने कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट च्याप्टर भन्ने हामीले सजिलै हिसाब गर्न सक्दछौँ र यो एकदम सजिलै हामी हिसाब गर्न सक्छौँ। यो भनेको ट्राफिक नियम हो, कहिल्यै बिग्रदैन। र हामी एक्सपेन्सेसतर्फ कुरा गरौँ। एक्सपेन्सेस भनेको हामीले वर्किङ नोटमा सधैँ माइनस गर्ने हो र इन्कम भनेको सधैँ प्लस गर्ने हो। याद गर्नुहोला, हजुरलाई सजिलो हुनेछ हजुरले यो भिडियो हेर्दै जानुभयो भने। एक्सपेन्सेस पुरै खर्चहरू माइनस हुन्छ। Expenses, charge, fee, overhead, opening stock, income tax, debited, paid, salary, wages, depreciation, commission, interest on loan, dividend, यी कुराहरू हाम्रो क्वेसनमा सोध्यो भने वर्किङ नोटमा हामीले सधैँ यिनलाई माइनस गर्नुपर्दछ। हामीले एउटा दुईटी क्वेसन यसमध्ये गरेर पनि हेर्नेछौँ। र अब हामी इन्कमतर्फ जाउँ। इन्कममा नम्बर 1 मा रहेको छ receipt, closing stock, credited, interest on investment, commission receipt. हामीले इन्कम गर्ने बेलामा receipt, closing stock, credited, interest on investment, closing commission receipt हामीले याद गर्नुपर्नेछ। र यो गर्नुभन्दा अगाडि हजुरले कपीमा एक्सपेन्सेस र इन्कम लेख्नुहोला यो भिडियो मार्फत, अथवा आफै पनि गर्न सकिन्छ एक्सपेन्सेसहरू के के हुन् भनेर। र नम्बर 3 मा रहेको छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। हाम्रो फाइनेन्सियल एकाउन्ट र कस्ट एकाउन्टतर्फ जान्छन् र यो 3 नम्बरको कुरा क्वेसनले मागे अनुसार त्यतितर्फ जाउँला र क्वेसनतर्फ बढ्यौँ। हाम्रो क्वेसन रहेको छ, पहिला नम्बर 1 मा हेरौँ। Balance as per as cost account 60,000। Balance as per as cost account भन्न बित्तिकै हामी कस्ट एकाउन्ट सम्झिनु पर्दछ, कस्ट एकाउन्ट सम्झिनु पर्दछ। यो वर्किङ नोट हो र यसलाई balance as per as cost एकाउन्टिङलाई direct heading फर्मेटमा गएर हामीले balance as per as cash account पनि भन्न सकिन्छ, अर्थात् यसलाई काटेर net profit as per as cost accounting गराएर एमाउन्ट पनि 60,000 लेखिदिन्छौँ। र क्वेसन रहे, अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसन रहेको छ factory overhead. Factory overhead has been over recorded in financial account by Rs 10,000। अब जाउँ 10,000। हामीले वर्किङ नोट गर्नुभन्दा अगाडि 10,000 भन्दा सो माथि मानिदिउँ, करोड, लाख, 50,000, 50 लाख जति मान्दा पनि केही हुँदैन। सो त्यो एमाउन्टभन्दा ठुलो होस्, यहाँ 10,000 भन्दा ठुलो हामीले 12,000 मान्न सक्छौँ, अहिले 20,000 मानिदिउँ। कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टलाई 20,000 मानिदिउँ। अब क्वेसन पढौँ एकताल फेरि। Factory overhead has been over recorded in financial account by Rs 10,000। हाम्रो के भन्यो भने क्वेसनले फाइनेन्सियल एकाउन्टले 10,000 देखायो, हामीले सो फाइनेन्सियल एकाउन्टतर्फ 10,000 राखिदिउँ र कस्ट एकाउन्टिङले 0। हामीले एक्सपेन्सेस र इन्कम जान्नुको अर्थ, एक्सपेन्सेस र इन्कमको अर्थ जान्नुको अर्थ यही वर्किङ नोट बनाउनका लागि हो। अब क्वेसनमा हेरौँ, फ्याक्ट्री ओभरहेड छ, ओभरहेडलाई ध्यान दिनुहोस्, अरूलाई छोडिदिनुहोस्। ओभरहेड अब हेरौँ एक्सपेन्सेसमा छ कि इन्कममा, माथि हेर्नुहोस्, एक्सपेन्सेसमा छ कि इन्कममा छ। एक्सपेन्सेस भए माइनस, इन्कम भए प्लस। हेरौँ ओभरहेड यहाँनिर रहेछ, एक्सपेन्सेस रहेछ। एक्सपेन्सेस भयो भने हामीले अब वर्किङ नोटमा गएर यसलाई सबट्र्याक्ट गरिदिउँ। 20,000मा 10,000 घटाउँदा 10,000, 20,000 जिरोमा। अब हाम्रो यो आयो यता 10,000 भयो, यता 20,000 भयो। हामीले सो यससँग बराबर बनाउन 20,000लाई हामीले जोड्न पर्यो कि घटाउनु पर्यो? घटाउनु पर्यो। माइनस 10,000। यो ब्यालेन्स चाहिँ प्लसमा आयो कि माइनसमा? यहाँ माइनसमा आएको कारणले हामीले फर्मेटमा गएर यहाँ लेखिदिउँ less factory overhead is equal to 10,000, डिटेलमा 10,000। अब एक नम्बरको क्वेसन सल्भ भएको छ। अब हामी दुई नम्बर क्वेसनतर्फ जाउँ। दुई number question, selling overhead has been under recorded in cost accounting by Rs 2000। हामीले अहिले अन्डर र अन्डर आएको कारणले हामीले यो क्वेसन अहिले स्किप गर्नेछौँ। अन्डर ओभरको कारण आउँदा दुई तिनवटा कुराहरू फेरि जान्नुपर्नेछ र अन्डर र ओभर बाहेक अरू क्वेसनहरू हेरौँ। त्यसमध्ये 3 नम्बरमा हेरौँ, closing stock has been over valued in financial account. Financial account यसमा पनि ओभर आएको छ र यसलाई पनि स्किप गरौँ, यसलाई पछि हेरौँला, अन्डर र ओभर पछि हेरौँला। नम्बर 4मा हेर्नुहोस्, income tax paid Rs 7,000। Income tax paid Rs 7,000 भन्नुको अर्थ हामीले 3 नम्बरको नोट अनुसार जानुपर्नेछ। So any financial account income ट्याक्समा यसले फाइनेन्सियल एकाउन्टले एमाउन्ट देखायो कि कस्ट एकाउन्टले देखायो भन्ने हामीले यसमा छुट्याउन सक्दैनौँ। हामीले यसलाई छुट्याउनका लागि 3 नम्बरको नोट अनुसार जानुपर्नेछ। यहाँ पढौँ, सो एनी फाइनेन्सियल एकाउन्टमा interest, dividend, tax, return of, पुरै ट्याक्स पेडका कुराहरू, interest, dividend, tax, return of कुनै पनि यस्ता आइटम आए तर कस्ट एकाउन्टले देखायो कि फाइनेन्सियल एकाउन्टले देखायो, यस्तो हिडन कुराहरू हामीले 3 नम्बरको नोटबाट देखाउँछौँ। यति कुराहरू पुरै फाइनेन्सियल एकाउन्टले मात्र देखाउँछ। अब नोट बनाऊँ। हामीले उहाँ net profit as per as cost एकाउन्टिङका कारणले पहिला हामी सिए मान्छौँ। यदि फाइनेन्सियल एकाउन्ट भएको भए हामीले अगाडि एफए लेख्थ्यौँ, तर हामीलाई कस्ट एकाउन्टिङ छ, सो हामीले कस्ट एकाउन्टिङ लेखेको हो। अब एफए हेर्नुहोस्, इन्कम ट्याक्स पेड आरएस 7,000 छ। 7,000 भन्नुको लागि अब वर्किङ नोट, वर्किङ 7,000 भन्दा ठुलो कति त? सपोज हजुरले भन्नुभयो मिस्टेक होला भनेर 20,000 मानिदिउँ, जति मान्दा नि 1 लाख हजुरले यो भिडियो हेरे मार्फत हजुरले गर्न सक्नुहुन्छ। लाख मान्नुहोस्, 5 लाख मान्नुहोस्, करोडै मान्नुहोस्, केही हुँदैन, तर त्यो एमाउन्टभन्दा ठुलो होस्, 20,000 मानिदिउँ। इन्कम ट्याक्स पेड भनेपछि फाइनेन्सियल एकाउन्टले मात्र यिनी ट्याक्स पेडहरू इन्ट्री गर्दो रहेछ भनेपछि फाइनेन्सियल एकाउन्टमा हामीले कति राखिदिउँ? 7,000 राखिदिउँ अनि कस्ट एकाउन्टिङमा 0। हाम्रो हेरौँ इन्कम ट्याक्स पेड भनेको हाम्रो एक्सपेन्सेस हो कि इन्कम हो? माथि हेरौँ, expenses, income tax, income tax भनेको हाम्रो खर्च हो, सो यो माइनस गर्नु पर्यो। माइनस गर्दा 20,000मा 7,000 घटाउँदा कति भयो? 13,000, यो 20,000। अब हामीले 20,000मा 13,000 बनाउन जोड्नु पर्यो कि घटाउनु पर्यो? कति घटाउँदा अथवा जोड्दा 13,000 हुन्छ त 20,000बाट? माइनस 7,000 बनाउँदा यता पनि 13,000 यता पनि 13,000 बराबर हुन्छ। यो माइनसमा आयो कि प्लस? अगाडि हेरौँ, माइनसमा आयो 7,000 हो, यता लेसमा गएर 7,000 राखिदिउँ। अब क्वेसन के छ? Income tax paid, income tax paid 7,000। अरू बाँकी कुरा हामीले यसमा गर्नु पर्ने अन्डर र ओभर कुरा हो। अन्डर र ओभर कुरा गरिसकेपछि कुरा हामीले नेक्स्ट भिडियोमा गर्नेछौँ, किनकि एकैचोटि गर्दा फेरि हजुरलाई कन्फ्युज हुन सक्दछ। सो यो प्रब्लमहरूले सल्भ गर्नुहोस् र अर्को क्लासमा हामी अन्डर ओभरको कुरा गर्नेछौँ र अन्डर ओभरको कुरा गरिसकेपछि यो च्याप्टर क्लियर हुनेछ। जहाँसम्म यति नै हो, यति कुराहरू।
Good night.